बर्निङ फोर्सको रूपमा हामी छौँ कि हाम्रो बारेमा अब टीका टिप्पणी नगरेर कसैलाई नेपालको पोलिटिकल कोर्सका बारेमा कुनै दृष्टिकोण तय गर्न सम्भव छैन। त्यसले गर्दाखेरि हामीले अहिले भइराखेका नकारात्मक वा सकारात्मक टीका टिप्पणीहरूको बारेमा हामीले यही दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु। अब यो कार्यक्रम हुन त अब चाडको मुखमा भएको छ, दसैँ आउन लागेको छ, तिहार आउन लागेको छ, छठ आउन लागेको छ, ईद आउन लागेको छ। तर मेरो विचार यसपटक यो देशले कुनै खुसियालीपूर्ण पर्व मनाउन सक्ने, चाड मनाउन सक्ने अवस्था छैन। देश शोकमग्न छ। दुईटा कारण, एउटा भूकम्प, अर्को जनताले आफ्ना अधिकारका निम्ति उठाएका आन्दोलनहरूमाथि राज्यबाट भएको बर्बर दमन। यो दुईटा कारणले गर्दा देश शोकमग्न छ। चाहे तपाईँ खसान क्षेत्रलाई हेर्नुहोस्, त्यहाँ पनि मान्छेहरू मारिएका छन्, घाइते छन् र कैयौँको चाहिँ के भन्दाखेरि तपाईँलाई त्यो पीडा अहिले पनि समेटिएको अवस्था छैन। पहाड हिमालको एउटा हिस्सा भूकम्पबाट तपाईँलाई ध्वस्त भएको छ। तराई मधेस, थरुहट र मधेसको आन्दोलनका क्रममा राज्यबाट चाहिँ गरिएको बर्बर जङ्गली असभ्य दमनबाट आक्रान्त, पीडित, शोकमग्न रहेको अवस्था छ र हामी सबै शोकमग्न छौँ। नेपालको एउटा क्षेत्र र एउटा क्षेत्रका निवासीहरू शोकमग्न भएको बेला अर्को क्षेत्रका निवासीहरूले दीपावली मनाउन सक्ने, खुसियाली मनाउन सक्ने कुरा बिल्कुल हुन सक्दैन। त्यो संवेदनाहीन मान्छेले मात्रै गर्न सक्छ, त्यो अहिलेका केपी ओलीजी जस्ता शासकहरूले मात्रै गर्न सक्छन् त्यो कुरा। तर संवेदना भएका नेपालीहरू र सिँगै नेपाललाई माया गर्ने नेपालीहरूले कुनै खुसियाली मनाउन सक्ने अवस्था छैन, होइन अहिले। त्यसकारण म यो थोरै मेरो आफ्नो दृष्टिकोण यहाँहरू समक्ष राख्न चाहन्छु। र यसपछि अब अलिकति हाम्रो बारेमा नकारात्मक टीका टिप्पणी भयो आदि इत्यादि सामाजिक सञ्जालमा चाहिँ एउटा भेलबाडी नै जस्तो चाहिँ आएको छ हाम्रो विरुद्धमा, खास गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा भन्ने सूचना पनि पूर्ववक्ता नेताज्यूहरूले राख्नुभयो। यसका सम्बन्धमा मेरो एउटा जवाफ छ वा दृष्टिकोण छ। हिजो कर्णालीमा मान्छे मारिए, थरुहटमा मान्छे मारिए, मधेसमा मान्छे मारिए, दमन भयो। त्यो दमन राज्यबाट भएको छ। अरू कुनै आतताई शक्ति, कुनै बाह्य शक्ति, कुनै चाहिँ के भन्दाखेरि हैन अब गैर जिम्मेवार व्यक्तिका तर्फबाट होइन, कानुनको राज चलाउँछु भन्ने राज्यका तर्फबाट दमन भएको छ। बडा जङ्गली किसिमले दमन भएको छ। मान्छेहरू मारिएका छन्, गोली ठोकेर घाइते पारिएका छन्। सैकडौँ मान्छे अहिले पनि घाइते हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। जो घाइते हुनु भएन, आन्दोलनको मैदानमा हुनुहुन्थ्यो, उहाँहरूका परिवारजनहरू पीडित छन्। त्यो थरुहट क्षेत्रमा कैलाली कञ्चनपुरतिर अहिले पनि पुरुषहरू, खास गरी नौजवानहरू घरमा बस्न सक्ने स्थिति छैन। मधेसमा आन्दोलनकारी परिवारहरू अहिले पनि घरमा शान्तिले तपाईँलाई चाहिँ ढुक्कले बस्न सक्ने अवस्था छैन। कसैको पनि घरभित्र चाहिँ प्रहरी पसेको छ, अपमान गरेको छ, छोरीचेलीहरूमाथि चाहिँ तपाईँलाई अभद्र व्यवहार गरेका छ, मान्छेहरूलाई चाहिँ गाली बकेका छ, अपमान गरेका छ। अनि जनकपुरमा 7वटा लास एकै ठाउँमा गाडेको भेटियो, 35वटा लास गाडे मैले नै, मलाई गाड्न लगाए भनेर चाहिँ सम्बन्धित त्यो खाल्डो खन्ने मान्छेले भन्या छ। थरुहटका मान्छेहरू चाहिँ भागेर तपाईँलाई भारततिर शरणार्थी हुन, निर्वासित हुन बाध्य भएका छन्, विवश भएका छन्। कति मरेका छन्, कति बाँचेका छन् भन्ने अहिले पनि तथ्याङ्क छैन। यो सारा चिज यत्रो दुर्घटना, यत्रो तपाईलाई दमन भइरहँदाखेरि त्यो सामाजिक सञ्जाल चलाउनेहरू कहाँ थिए? के हेरेर बसेका थिए? तिनले के त्यसको विरोधमा राज्यले यत्रो गरेको ज्यादतीको विरोधमा एक शब्द लेख्न सकेन। अनि आज हामी जब आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखेर अहिले मिडियाहरूले प्रचार गरे जस्तो दाहिने बायाँ गर्ने कसैको मनसाय होइन, कसैको दृष्टिकोण होइन, त्यो अध्यक्षज्यूले बडै ठोस ढङ्गले राखिदिनु हुनेछ यहाँहरूको बिचमा। हामीले आन्दोलनको हितको निम्ति नै सबै कामहरू गरेका छौँ, त्यसलाई हामी प्रमाणित गरेर देखाउँछौँ। तर यो काम गरिसकेपछि अहिले हामीलाई गाली गर्नका निम्ति चाहिँ सामाजिक सञ्जालमा चाहिँ बडा बाढी आयो भन्ने खालको एउटा स्थिति चाहिँ बनाएका छन्। स्वाभाविक हो, प्रतिक्रान्तिकारीहरूले, प्रतिगामीहरूले, परिवर्तन विरोधीहरूले मधेस आन्दोलन, थरुहट आन्दोलन वा आदिवासी जनजाति खसहरूको चाहिँ आकांक्षाका विरोधीहरूले, चाहनाका विरोधीहरूले गर्छ। एमाले, काङ्ग्रेसहरूले उनको कामै त्यति चाहिँ गर्छन्। अहिले त थपिएको छ ए माओवादी समेत, एकदम क्रान्तिकारी भनिएको चाहिँ आफूलाई बनाउने शक्ति समेत थपिएको छ। त उनले हाम्रो विरुद्धमा चाहिँ नि तपाईँलाई पोख्ने नै भयो त्यस किसिमका कुराहरू हैन, जसको प्रतिगामी दृष्टिकोण छ। त्यसकारण त्यसबाट हामी विचलित हुनुपर्ने कुनै आवश्यकता छैन। हामीले, हाम्रो पार्टीले, हाम्रो पार्टी संलग्न भएका मोर्चाले जे निर्णय गरेको छ पूर्णतः जिम्मेवारीपूर्वक आन्दोलनलाई, जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गरेका छौँ। हामीले निर्णय गरिरहँदाखेरि नेपालका आदिवासी जनजातिहरूको, मधेसी, थारू, मुस्लिम, शिल्पी समुदाय र सबै उत्पीडित समुदायको आकांक्षाहरूलाई ध्यानमा राखेर चलिरहेको आन्दोलनलाई अझै सशक्त कसरी बनाउन सकिएला भन्ने कोणबाट हामीले निर्णय गरेका छौँ। सायद मलाई लाग्छ यो हाम्रो निर्णयलाई धेरै भ्रमपूर्ण बनाउने र यसलाई बढी आक्रमण गर्ने कारण के हो भने यसले कहीँ न कहीँ हाम्रा प्रतिद्वन्द्वीहरूलाई, हाम्रा प्रतिपक्षीहरूलाई वा हाम्रा दुश्मनहरूलाई घोचेको छ, यसले पीडा पुर्याएको छ। त्यो पीडालाई उनीहरू चाहिँ नि मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ नि व्यक्त गरिरहेका छन्। र जालीले मर्ने बेलामा पनि हैन सात गाउँ बधाउँछ भन्ने चाहिँ नि एउटा कहावत छ। त्यो किसिमको चाहिँ यी त जाली झेली छन्, हेर्नु, जाल झेलकै बलमा मुलुकमा शासन चलाउन चाहन्छन्, जनतालाई चाहिँ नि दबाउन चाहन्छन्। त्यसकारण त्यो पीडालाई उनीहरू चाहिँ के भने मिडिया मार्फत चाहिँ व्यक्त गरिराखेका छन्, फेरि पनि भ्रम फिजाउने ढङ्गले। मलाई त्यस्तो लाग्छ, किनकि हाम्रो संसद र सडक दुवै ठाउँमा सशक्त आन्दोलन छेड्ने हाम्रो नीति हो, पार्टीको घोषित मान्यता हो, हिजोदेखिको मान्यता हो, आजको होइन। हामी सडकमा सशक्त ढङ्गले नै गइराखेका थियौँ। खास गरी मधेस थरुहटमा हामीले खास गरी पहाडलाई जगाउन सकिराखेका थिएनौँ, तर पनि हामी आन्दोलित कुनै न कुनै रूपमा आन्दोलन गरिरहेकै थियौँ। मधेस आन्दोलनलाई थोरै एउटा ऐक्यबद्धता जनाउने रूपमा मात्रै भए पनि आन्दोलन चलाइरहेकै थियौँ। यो खालको चाहिँ अवस्था थियो। तर संसदभित्र प्रमुख प्रतिपक्षी रहेको ए माओवादी समेत काङ्ग्रेस एमाले जस्ता प्रतिगामी दृष्टिकोण बोक्नेहरूसँग एकजुट भएर हामी अलगावमा परेको अवस्था थियो, एक्लो भएको अवस्था थियो। मलाई बडा त्यो एक किसिमको तितो अनुभव पनि छ। अब धेरै हाम्रो साथीहरू आन्दोलनको मैदानमा हुनुहुन्छ। कहिलेकाहीँ संसदमा त्यहाँ तराईमा मधेसमा आन्दोलनमा भएको दमन ज्यादतीका विरुद्धमा बोल्नु पर्दा दुईजना या तीनजना मात्रै उपस्थित भएर गर्नुपर्ने अवस्था छ। त्यो खालको चाहिँ नि अवस्था संसदभित्रको सङ्घर्षको अवस्था हो। अहिले जुनसुकै कारणले भए पनि हाम्रा प्रतिद्वन्द्वीहरू, दुश्मन शक्तिहरू विभाजित छन्, विभाजित भएका छन् र त्यसले आन्दोलनलाई कहाँनिर नोक्सानी पुर्याउँछ? प्रतिद्वन्द्वीहरू, प्रतिपक्षीहरू, दुश्मनहरू विभाजित हुनु आन्दोलनको फाइदामा हुन्छ कि घाटामा हुन्छ? यो त सिम्पल, तपाईँलाई सिम्पल ट्याक्टिक्सको कुरा हो, सिम्पल स्ट्राटेजीको कुरा हो। विपक्षीहरू विभाजित हुनु आन्दोलनको निम्ति हितकर कुरा हो। सायद यही विभाजनले सत्तामा गएकाहरूलाई असाध्यै पीडा दिएको हुन सक्दछ कि अब हिजो सबै चाहिँ प्रमुख प्रतिपक्षी सहित सत्तासीनहरू एकजुट भएर जसरी मधेस आन्दोलनलाई पेलेका थिए, जसरी फरवर्डलाई पेलेका थिए, अरू आन्दोलनकारीहरूलाई पेलेका थिए, अब त्यो नहुने भयो भन्ने पीडा बोधले पनि यो सबै सारा अब मधेसमा आन्दोलनै सकियो, अब चाहिँ कहाँ आन्दोलन छ, फरवर्डले फिर्तै लिइसक्यो, अब मधेसमा सबै चाहिँ नाकासाका खोलिसक्यो, यी नेताहरूले चाहिँ सत्ताका निम्ति चाहिँ सारा चाहिँ नि भोट हाल्न गएपछि जुन संविधानलाई अस्वीकार गरेको त्यसैलाई स्वीकार गरेर गएपछि अब त सकिगयो नि, के का निम्ति आन्दोलन भन्ने ढङ्गले एउटा चाहिँ।